छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार।
20 गते नेपाली समाजमा विद्यमान मानव बेचबिखन तथा सामाजिक विकृतिलाई न्यूनीकरण गरी सभ्य समाज निर्माण तथा महिला र बालबालिकाको सशक्तिकरण गरी आत्मसम्मानजनक जीवनको परिकल्पनाका साथ आजभन्दा 25 वर्ष अगाडि स्थापना भएको यस नारी संरक्षण केन्द्रको ऐतिहासिक, महत्त्वपूर्ण र सम्मानित कार्यक्रम अर्थात् रजत जयन्ती समारोहमा हामी उपस्थित छौँ र यसलाई हामी सम्पन्न पनि गर्न गइरहेका छौँ। A warm good morning and esteemed greetings to all the distinguished guests, brothers and sisters, and everyone who participated here. I'm Jerome Ghale, the host for the today's event and the program coordinator of this organization. Today, on March 7, 2025, we came together or we gather here to celebrate the significant milestone and remarkable 25-year journey of the Women Protection Center, which is founded with vision of creating a civilized society where women and children we are empowered to lead dignified lives free from the scourge of human trafficking and social evils in Nepal. Now, I'm going to formally begin the event. अब म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको यस महत्त्वपूर्ण गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहोला बागमती प्रदेश सरकार माननीय सामाजिक विकास मन्त्री श्री हरिप्रभा खड्की श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय बाल अधिकार परिषदका सदस्य सचिव आदरणीय म्याम इन्द्र ढकाल देवी ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हेटौँडा उपमहानगरपालिका महिला बालबालिका तथा समावेशी शाखाका निर्देशक आदरणीय श्री विष्णु कुमारी लामेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मैले अगाडि यसै गरी गैर सरकारी संस्था महासङ्घ बागमती प्रदेश समितिका अध्यक्ष आदरणीय कमल कुमार विश्वकर्माज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। Now, I would like to invite Miss Dana Fox to assume her seat on the stage as a special. यसै गरी गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा मकवान। यसै गरी हाम्रो बिचमा हेटौँडा उपमहानगरपालिका सामाजिक विकास महासंघका प्रमुख आदरणीय भीमप्रसाद घिमिरेज्यूलाई पनि मैले अतिथि आसनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मानवाधिकार संरक्षण तथा मानव बेचबिखन विरुद्धको सञ्जालको संयोजक श्री आरके पाठकज्यूलाई मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर नारी संरक्षण केन्द्रले सञ्चालन गर्दै गरेको या गरेका कार्यक्रमको सबै बेनिफिसियरीहरूको प्रतिनिधित्व गर्नु।
ज्यूलाई पनि म देखिराखेको छु। मैले यहाँलाई पनि यतिखेर नै अतिथिको आसन ग्रहणको लागि मैले निवेदन गरेँ। आदरणीय निमा भण्डारीज्यूलाई पनि मैले अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहणको लागि मैले निवेदन गरेँ। धन्यवाद।
रक्षा गरिरहनुभएका नारी संरक्षण केन्द्रको संस्थापक अध्यक्ष आदरणीय लीला लामा घिसिङज्यू, प्रमुख अतिथि बागमती प्रदेश सामाजिक विकास मन्त्रालय माननीय मन्त्री हरिप्रभा खड्कीज्यू, आदरणीय विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, संस्थापक सदस्यहरू, शुभचिन्तक, समाजसेवी पत्रकार मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक न्यानो अभिवादन, नमस्कार टक्र्याउन चाहन्छु। संस्थाले 25 वर्षको यात्रामा महिला र बालबालिकाको संरक्षण, सशक्तिकरण, अधिकार प्राप्ति र आत्मनिर्भरताको क्षेत्रमा काम गरिरहँदा र तपाईँहरूको साथ, सहयोग र सल्लाहको साथ थप मजबुत बनाउन सहयोग पुगेको छ र यो अवस्थासम्म आउन सफल भएका छौँ। आज यसरी संस्थाले 25 वर्षको यात्रामा सेलिब्रेसन गरिरहँदा यस सुखद क्षणमा निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो व्यस्तता बावजुद पनि यहाँ उपस्थिति भइदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत स्वागत भन्दै म आफ्नो मन्तव्य राख्न चाहन्छु। हस्, धन्यवाद।
र 25 वर्षसम्म संस्थाले के कति प्रगति गर्यो, संक्षिप्तमा एकदमै थोरै थोरै प्रगति विवरण चाहिँ यहाँहरूको माझमा म प्रस्तुत गर्दैछु। नेपाली समाजमा विद्यमान मानव बेचबिखन तथा सामाजिक विकृतिलाई न्यूनीकरण गरी सभ्य समाज निर्माण तथा महिलाहरूलाई सशक्तिकरण गर्ने भावना तथा उद्देश्यले स्थापना गरिएको यस संस्थालाई विक्रम सम्वत 2058 सालमा मकवानपुर जिल्लामा गैर नाफामुखी संस्थाको रूपमा दर्ता गरी वैधानिकता प्रदान गरिएको थियो। यस संस्थाले स्थापना कालदेखि नै निरन्तर रूपमा महिला र बालबालिकाको हक, हित, अधिकार र उनीहरूको संरक्षणको लागि आफ्नो सक्रियता देखाउँदै आएको छ। विशेष गरी अभिभावकविहीन तथा उच्च जोखिममा रहेका बालबालिकालाई बालगृह, बाल सुरक्षा गृह तथा एचआइभीबाट प्रभावित अभिभावकको छोराछोरी, हिंसा प्रभावित महिला तथा बालबालिका तथा अत्यन्त दयनीय आर्थिक अवस्था भएर शिक्षा हासिल गर्नबाट वञ्चित भएका बालबालिकाहरूको पहिचान गरी शैक्षिक छात्रवृत्ति प्रदान गर्नुका साथै विभिन्न किसिमको व्यावसायिक सिपमूलक तालिमहरूको माध्यमबाट महिलाहरूलाई सशक्तिकरण तथा आत्मनिर्भर बनाउन र बेचबिखन तथा महिला हिंसा न्यूनीकरणको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नारी संरक्षण केन्द्रले मानव बेचबिखन र हिंसारहित सभ्य समाज र आत्मसम्मानजनक जीवनको परिकल्पना पनि गर्दछ। यस संस्थाले 25 वर्षको परियोजना कार्य क्षेत्रहरू चाहिँ अहिलेसम्म सुरुको अवस्थादेखि अहिलेको अवस्थासम्म चाहिँ तीनवटा प्रदेशमा काम गरिसकेको छ। बागमती प्रदेशमा मकवानपुर जिल्ला भइहाल्यो, अर्को धादिङमा र ललितपुर जिल्लामा काम गरिसकेको छ। अर्को गण्डकी प्रदेशमा गोर्खा जिल्लालाई पनि समेटेको छ भने लुम्बिनी प्रदेशको रूपन्देही जिल्लालाई पनि आफ्नो कार्यक्षेत्रमा समावेश गरेको छ। र यस संस्थाले सुरुवातदेखि नै सुरक्षा र शिक्षाको परियोजना चाहिँ सञ्चालन गर्दै आएको छ। र यो सञ्चालन गर्दै गर्दा चाहिँ कति चाहिँ उपलब्धिहरू चाहिँ हासिल गर्यो त, म डाटामा चाहिँ संक्षिप्त भन्नेछु। सुरक्षित बाल आवासीय कार्यक्रम मार्फत जम्मा 102 जना बालबालिकाहरू, बालिका 94 जना, बालक 8 जनालाई बालबालिकाहरूलाई सुरक्षित बालगृहमा सेवा प्रदान गरेको छ अहिलेसम्म। र 87 जना अभिभावकविहीनहरूलाई उनीहरूको परिवार पहिचान गरी परिवारमै पुनर्स्थापना पनि यस संस्थाले गरिसकेको छ। र 75 जना महिलाहरूलाई जोखिम अवस्थाबाट उद्धार पनि गरेको छ। त्यसमध्ये 75 जना मध्ये 45 जनालाई सुरक्षित गृह प्रदान गर्नुका साथै परामर्श सेवा प्रदान गरी समुदायमा स्थापित गर्न पनि यस संस्था सफल भएको छ। समुदायमा रहेको 2225 जना विद्यार्थीहरूलाई कक्षा 12 सम्म उनीहरूको अध्ययनमा चाहिने सम्पूर्ण सामग्रीहरू सहयोग गर्दै आएको छ। अनि 2225 जना बालबालिकामध्ये 27 जना बालबालिकाहरू अहिले विद्यार्थीहरू चाहिँ शिक्षक पेसामा पनि आबद्ध भइसकेका छन् भने 5 जना विद्यार्थीहरू चाहिँ बाहिर विदेशमा पनि छात्रवृत्तिको सुविधा लिएर पढ्दै हुनुहुन्छ। व्यावसायिक तथा सिपमूलक तालिम तथा सहयोग कार्यक्रम मार्फत 710 जना महिला दिदीबहिनीहरूलाई सिलाइ तालिम तथा आवश्यक सामग्रीहरू सहयोग पनि गरेको छ। त्यसै गरी 1676 जना महिलाहरूलाई ह्यान्डिक्राफ्ट, सवारी चालक तालिम, ब्युटी पार्लर तालिम, सिप विकास तालिम जस्ता तालिमहरू सेवा प्रदान गरी उनीहरूलाई आत्मनिर्भर बनाउन पनि सहयोग गरेको छ। मानव बेचबिखन, लैङ्गिक हिंसा तथा बालविवाह विरुद्ध सचेतना कार्यक्रम अन्तर्गत हालसम्म 5,21,798 जना व्यक्तिहरूलाई सो सम्बन्धी सचेत पनि गराएको छ। त्यसै गरी 2072 सालको भूकम्पको बेलामा धादिङको रुबी भ्याली र गोर्खा जिल्लाको पालुङटार नगरपालिकामा विद्यालय निर्माण गर्नको निम्ति सहयोग गरेर अध्ययन अध्यापन गराउने सहज वातावरण पनि यस संस्थाले निर्माण गरेको छ। र कोभिड महामारीको बेलामा 536 परिवारलाई रासन तथा लत्ता कपडा तथा ब्ल्याङ्केटहरू पनि बाँड्न सहयोग गरेको छ। यस संस्थाले धेरैवटा सफलताको कथाहरू, सफलताको घटनाहरू चाहिँ प्राप्त गरिसकेका छन्। कतिपय कुराहरू तपाईँहरूले देख्न पनि पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ। त्यसै गर्दा गर्दै यस संस्थालाई यो अवस्थासम्म पुर्याउन सहयोग गर्ने Friends of WPC Nepal, Agrination Church, त्यसै गरी परियोजना सञ्चालनमा समन्वय र सहकार्य गर्ने सबै सरकारी निकाय, सङ्घ संस्था र सबै सरोकारवालाहरूलाई म यस संस्थाको सचिवको हैसियतले हजुरहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
र स्मारिका ज्योति एक्कासीलाई वितरण गर्नलाई पनि निवेदन गर्दछु। त्यसबाट तयारी अवस्थामा रहनलाई पनि म निवेदन गर्दछु। र हामी एकै समयमा त्यो
आज यो रजत जयन्ती एवं 115औँ अन्तर्राष्ट्रिय नारी दिवस पनि परेको र यस कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित आफ्नो सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएको छ, म सम्पूर्णको नाउँ त लिन्न। र हाम्रा दिदीबहिनीहरूलाई बढी यहाँ महिला दिदीबहिनीहरू उपस्थित हुनुभयो भएर म 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना दिन चाहन्छु। र यस संस्थाभित्रमा उहाँहरूले संक्षिप्त मलाई यो संस्थाले के गरिरहेछ, उद्देश्य के हो र यो उद्देश्य बिना हामी कुनै पनि संस्था खोल्न सकिँदैन। पहिलो प्राथमिकता भनेको उद्देश्य नै हो र त्यसैले यसमा उद्देश्य यो 25 वर्षको हाराहारीमा के के गरियो त भन्ने कुरा चाहिँ बालबालिका, महिला र अनाथ बालबालिकाहरूलाई गरिराखेको जुन प्रोग्रामहरू मैले भर्खर थाहा पाएँ र यसमार्फत यो संस्था मार्फत महिला तथा बालबालिका बेचबिखन तथा यौन शोषण हुनबाट रोकथाम भन्ने कुरा थाहा पाइयो। महिला तथा बालबालिकालाई उद्धार तथा आवासीय सेवा प्रदान भन्ने छ र सिपमूलक तालिम, आय आर्जन अवसरहरूद्वारा महिलाहरूलाई जीविकोपार्जन गर्नको निमित्त पनि यो संस्थाले गरेको भन्ने कुराहरू थाहा पाइएर एकदमै मलाई खुसी लाग्यो। किनभने संस्थाको उद्देश्य हाम्रा अनाथ बालबालिकाहरूलाई र गरिबबाट मुक्त पार्नको लागि जुन उहाँले ट्रेनिङहरू, तालिमहरू दिइराख्नु भएको छ, यो एकदमै सराहनीय छ। र यसले यस्तो संस्था मार्फतबाट नै हामीले हाम्रा बालबालिका, महिलाहरूलाई चाहिँ संरक्षणमा आइन्छ। र त्यसैले मैले तपाईँहरूलाई भन्नुभन्दा पनि के छ त भन्दाखेरि अब सामाजिक विकास मन्त्रालय यो गर्नुपर्ने खासै हो भने नेपाल सरकार एवं अब आफ्नो आफ्नो बागमती प्रदेशले हो, त्यसमा टेवा पुर्याउन सङ्घ संस्था पनि आइन्छ। सङ्घ संस्थालाई पनि हामीले साथमा लिएर अगाडि बढ्नुपर्छ, त्यसमा दुई मत छैन। अहिले सामाजिक विकास मन्त्रालयभित्र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता र यस्ता कार्यक्रमहरू थुप्रै अब चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि पालिकासँग जोडिएर कार्यक्रमहरू अगाडि पठाइसकेको छु, गरिसकेको छ। किन भर्खरै अस्ति मात्र हामीले सम्झौता गऱ्यौँ र त्यो सम्झौता मार्फत पालिकालाई हामीले चाहिँ अगाडि नबढाउन सकेन भने तलसम्म जुन जरासम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुग्न सकिँदैन। त्यसैले प्रदेशले अहिले धेरैजसो कार्यक्रमहरू चाहिँ पालिकासँग जोडेर नै कार्यक्रमहरू अगाडि बढेको छ। किनभने म आफै पनि काठमाडौँ महानगरको उपप्रमुख भएर बिदाबारी भएर आएको कारणले गर्दाखेरि पालिकालाई जबसम्म दह्रो बनाउन सक्दैन तबसम्म प्रदेश सङ्घ पनि दह्रो हुँदैन। त्यसैले पालिकालाई सबैभन्दा पहिलो प्राथमिकता चाहिँ पालिकालाई नै दह्रो बनाउनु पर्ने आवश्यकता देखेर अहिले प्रदेशले पालिकासँग जोडेर थुप्रै कार्यक्रमहरू लगेको छ र त्यसमा महिला बालबालिका पनि पर्छ। अहिले सबैभन्दा राम्रो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि म पनि एउटा महिला, महिलालाई अगाडि बढ्न कतिको गाह्रो छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हामी सबैलाई थाहा छ। 21औँ शताब्दीमा पनि अझ पनि महिलाहरूलाई यो घरबाट बाहिर निकाल्न गाह्रो छ, गाह्रो भइरहेछ। तर अब हामी जस्तो यो ठाउँमा पुगिसकेपछि एउटा टपिस, यस्तो राम्रो टपिस अहिले चाहिँ आएको छ कि त्यो टपिसले गर्दाखेरि म एकदम ज्यादै खुसी छु। किनभने म काठमाडौँ महानगरको उपप्रमुख हुँदै गर्दाखेरि किन महिलाहरूको दुःख वेदना तपाईँलाई म राजनीति गर्दै गर्दाखेरि दूर दराज, यो अहिले त मैले राजनीति गरेको, यो प्रशिक्षण दिँदै दिँदै जाँदाखेरि त्यतिखेर 75 जिल्ला मात्र थियो, अब 77 जिल्ला भइसक्यो। तपाईँलाई दूर दराजका महिलाहरूको अवस्था, दयनीय अवस्था देखेँ मैले। अझ तपाईँलाई दूर दराजमा जाँदाखेरि पुरुषहरू दिनभरि तास खेलेर बस्ने, महिलाहरू दिनभरि खेतबारी काम गरेर अझ काम सिद्ध्याएर आफ्नो घर धन्दा पनि गर्नुपर्ने अवस्थाहरू देखेर मैले उपप्रमुख हुँदै गर्दाखेरि अब एउटा निर्णयमा चाहिँ मैले अडान लिनै पर्छ भनेर मैले थुप्रो लडाइँ गरेँ त्यहाँ, तपाईँलाई भन्नु पर्दाखेरि। किनभने प्रमुख भइदिएको भए रातो कलम चलाएर निर्णय गर्नुहुन्थ्यो, तर उपप्रमुख हुँदाखेरि त्यो निर्णय मैले गर्न सकिनँ। त्यो के त भन्दाखेरि विशुद्ध गृहिणी महिलाहरूलाई चाहिँ बिहान कुचो समातेदेखि बेलुका नसुतेसम्म उनीहरूको मूल्याङ्कन कहिले पनि भइएन। त्यही गृहिणीले गर्दाखेरि आज पुरुष चाहिँ ठाउँ ठाउँमा पुग्ने, तर त्यो गृहिणीको मूल्याङ्कन कहिले पनि गर्न सकेन। त्यसकारण अब त्यसको मूल्याङ्कन चाहिँ काठमाडौँ महानगरबाट सुरुवात गरौँ भनेर त्यसपछि त्यहाँबाट सुरुवात गरिसकेपछि 753 वटै पालिकालाई चाहिँ धक्का पर्छ भनेर चाहिँ मैले अब डाटा कलेक्सन गर्नुहुन्छ निर्णय गरौँ, डाटा कलेक्सन गरेर अनि त्यसपछि चाहिँ त्यो भत्ता दिने विवरण चाहिँ गरौँ भनेर मैले चाहिँ त्यो गरेँ भनेको थिएँ, तर त्यो निर्णय गर्न सकेन। त्यसकारण आज फेरि म बागमती प्रदेशको आज सामाजिक विकास मन्त्री भएर आएँ र आज ठुलो राम्रो एउटा टपिक आएको छ, विशुद्ध गृहिणी सशक्तिकरण कार्यक्रम। त्यो भनेको गृहिणी, विशुद्ध गृहिणी जागिर पनि खाएको होइन, उसले कुनै व्यापार व्यवसाय गरेको होइन, उसलाई विशुद्ध गृहिणीलाई चाहिँ अब सशक्तिकरण कार्यक्रम लगेर अनि उद्यमी बनाउने। जबसम्म आर्थिक क्रान्तिमा हामी अगाडि बढ्न सक्दैन तबसम्म महिला विकास हुन सक्दैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। उदाहरणको लागि म तपाईँलाई, अब म राजनीतिमा उत्रिसकेँ, हुन त म निर्वाचितै हो, तर अबको सङ्घमा तयार पार्नको लागि मलाई पहिलो प्राथमिकता कहाँनिर टेन्सन हुन्छ त भने आर्थिकबाट टेन्सन हुन्छ हामी महिलालाई। पहिलो महिला सक्षम छ, हरेक दृष्टिकोणबाट सक्षम छ, हामी महिला कुनै कुरामा पनि कमी छैन, तर क्वेसन मार्क कहाँनिर छ त भन्दाखेरि महिलालाई अगाडि बढाउनको निमित्त महिला हिचकिच्याउनु आवश्यकता किन छ त भन्दाखेरि उनीहरूसँग आर्थिक बलियो हुँदैन। सबैभन्दा यहाँनिर प्रश्न चिन्ह छ। त्यसैले मैले तपाईँहरूलाई भन्न खोजेको के छ त भन्दाखेरि हामी आफै नारी छौँ, हामी आफै आमा हो, तर हामीले नै विभेद पुऱ्याइरहेछौँ। तपाईँहरूलाई भन्नु, हामी आफै विभेद पुऱ्याइरहेछौँ। हाम्रो आमा बुवाहरूले चाहिँ के हामीले जन्माउँदाखेरि चाहिँ छोरा जन्माउँदाखेरि हाँसी हाँसी, छोरी जन्माउँदाखेरि रोएर जन्माएको हो र? होइन नि, व्यथा त एउटै हो नि। त्यसकारण त्यो व्यथा एउटै भएपछि अनि विभेद किन भनेर भनेको मैले, विभेद किन? त्यही छोरालाई पनि पढाउँछ, अंश पनि दिन्छ, अनि छोरीलाई पढाएर बिहा गरेर दिइसकेपछि हाम्रो के दायित्व सिद्धियो त? त्यसैले मैले अहिले बोल्न थालेको छ, छोरा र छोरीलाई पनि जबसम्म अंश दिँदैन तबसम्म महिलाहरू अगाडि बढ्नै सक्दैन, कुनै हालमा पनि बढ्न सक्दैन। किन? उदाहरण म तपाईँहरूलाई दिन्छु। अब म चुनावमा भोलि लड्दैछु भने मेरो श्रीमान पनि राजनीति गर्दै हुनुहुन्छ भने त्यो उदाहरण मात्र हो। उहाँले घर आफ्नो आमा बुवाले दिएको घर बेचेर उहाँले राजनीतिमा अगाडि बढ्न सक्नुहुन्छ, तर म के बेचेर अगाडि बढ्ने त? मसँग त हातमा शून्य छ। त्यसै कारण त हामी अगाडि बढ्नको लागि राजनीतिक सवालको कुरा मात्र होइन, आर्थिकबाट नै अगाडि बढ्न या व्यापार व्यवसाय हरेक तर्फमा अगाडि बढ्नको लागि हामी जबसम्म विभेदमा जान्छौँ तबसम्म हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसै कारणले अंश भनेको कि छोरालाई पनि नदिउँ, छोरीलाई पनि नदिउँ, खुट्टामा आफै उभिउँ र अगाडि बढौँ, नत्र चाहिँ दिनु नै छ भने दुवैलाई बराबर रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसैले अहिले अब आर्थिक क्रान्तिमा जबसम्म महिलाहरू अगाडि बढ्न सक्दैन, एकचोटि म पहिला पुराना हाम्रा अग्रज नेताहरूको नाउँ लिन चाहन्छु। पुरानो त भन्न चाहन्न, किन त भन्दाखेरि एकचोटि इतिहास यो ठाउँमा दोहोऱ्याउनु पर्छ। सायद तपाईँलाई योगमाया न्यौपानेज्यूले सती प्रथालाई आवाज नउठाएको भए, उहाँले धर्मको रूपमा उठाउनु भयो त्यसमा दुई मत छैन, आध्यात्मिक रूपमा उठाउनु भयो त्यसमा पनि दुई मत छैन, तर त्यो आवाज नउठेको भए आज सती प्रथा अझ पनि हट्दैन थियो होला। जिउँदो श्रीमान त बितेर गएको श्रीमान त।
हामी ताली बजाएर उहाँ।
विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन र नमस्कार। मेरो नाम चाहिँ आइतमाया तामाङ हो। अनि म चाहिँ हाल धादिङ बेसीमा बस्दैछु। अनि मेरो घर चाहिँ धादिङ बेसी रुबी भ्याली 2 मा पर्छ, जुन चाहिँ नेपालको अलि रिमोट एरिया नै हो। अनि म चाहिँ अनि नारी संरक्षण केन्द्रमा चाहिँ 10 वर्षभन्दा नि बेसी बसेर चाहिँ आफ्नो पढाइलाई चाहिँ सकाएर यहाँबाट ग्रेजुएसन भएर गएको। अनि विशेष गरी म धन्यवाद दिन चाहन्छु मेरो गङ्गा दिदीलाई। उहाँको कारणले म यस ठाउँसम्म आइपुग्यो। हाम्रो गाउँ चाहिँ धेरै नै दुर्गम ठाउँमा रहेको थियो। आउनलाई पनि 2 दिन लाग्थ्यो हामीलाई हिँडेर आउनलाई। अनि कहिले पनि गाडी नदेख्ने। अनि एक्कासी यता आउँदाखेरि चाहिँ मलाई एकदम नौलो लागेको थियो। मैले कतिचोटि यहाँबाट भागेर जाने कोसिस नै गरेको थियो, म नबस्ने भनेर। तर यहाँ बस्दै गएपछि मलाई एडजस्ट हुन सजिलो भयो। र नारी संरक्षण केन्द्रले मेरो जीवनमा चाहिँ धेरै कुरा गर्नुभएको छ। उहाँहरूले मेरो जीवनलाई चाहिँ परिवर्तन गर्नुभएको छ। मेरो गाउँमा पनि शिक्षा चाहिँ नभएको होइन, तर हाम्रो घरमा चाहिँ धेरै छोराछोरी भएको कारणले चाहिँ आमा बुवाले चाहिँ राम्रो शिक्षा दिन सकेको थिएन। अनि हाम्रो गाउँमा चाहिँ प्राय सानै उमेरमा बिहे गरेर जाने यस्तो चलन थियो। अनि गङ्गा दिदीले चाहिँ त्यही डरले चाहिँ उहाँले मलाई पनि यता लिएर आउन कोसिस गर्नुभयो। अनि लीला आन्टीले यता लिएर आउनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले म चाहिँ, मैले यहाँ 12 कक्षासम्म पढेर गएको, मैले +2 साइन्स गरेँ यता बसेर। अनि अहिले चाहिँ धादिङमा म ब्याचलर गर्दैछु अहिले थर्ड इयरमा। अनि यसै साथ म चाहिँ स्कुलमा टिचिङ नै गर्दैछु, जहाँ चाहिँ मैले बच्चाहरूलाई आर्ट क्लासहरू लिन्छु। अनि म चाहिँ त्यहाँ टिचरको रूपमा पढाउँदैछु बच्चाहरूलाई चाहिँ। अनि आफूले सकेको जानेको सिपहरूद्वारा चाहिँ आफूले चाहिने मम्मीलाई म त्यहाँ बसेर खाना लाउन, आफै पढ्न सबै थोक मैले अहिले सकेको छु। यो सबै कारण चाहिँ नारी संरक्षण केन्द्र हो। उहाँहरूले मलाई यस ठाउँसम्म पुग्नलाई चाहिँ एकदम धेरै सहयोग गर्नुभएको छ। मलाई एकदम एउटा सक्षम व्यक्ति बनाउन चाहिँ उहाँहरूले बनाइदिनु भएको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, मेरो कुरालाई यति नै राख्दछु। धन्यवाद।
9 पुरा भएर 10 वर्ष लागेछ है, धेरै छोटो समय लाग्यो मलाई। 2072 सालमा मैले यो संस्थामा आएर चाहिँ अनि सिलाइ सिक्ने मौका पाएको थिएँ। अनि यहाँ संस्थासम्म ल्याउनको लागि चाहिँ आदरणीय मेरो आमा सर हुनुहुन्छ, मेरो बबिता म्याम होइन, उहाँले चाहिँ मलाई यो संस्थामा जोइन गराउनु भयो, यहाँ ल्याउनु भयो। अनि यहाँ आएर चाहिँ सिलाइको लागि चाहिँ मलाई चाहिँ अनि अवसर दिनुभयो। विशेष गरी धन्यवाद नारी संरक्षण केन्द्रलाई। अनि आज धेरै महिलाहरूलाई चाहिँ भनौँ न होइन, सक्षम बनाउनु भएको छ। सिलाइको क्षेत्रमा, पढाइमा, विभिन्न किसिमका रोजगारीमा अवसरहरू पनि उहाँले सिपबाट चाहिँ प्रदान गर्नुभएको छ। म यहाँनिर सुरुमा आउँदाखेरि म एकदमै गरिब परिवारबाट, एउटा आर्थिक अवस्था एकदम कमजोर परिवारबाट थिएँ। मलाई अहिले जस्तो लाग्छ, सिलाइको लागि इन्टरभ्यू दिन आउँदाखेरि है, यो अवसर मैले पाउँदिनँ कि भनेर मैले रोएर पनि यो अवसर मैले जित्ने मौका पाएँ है। म रोएँ पनि, किनकि मेरो अवस्था, मेरो घरको अवस्था धेरै नाजुक थियो। अनि म यहाँनिर चाहिँ 6 महिना सिलाइ सिकेर जाँदै गर्दाखेरि चाहिँ भन्न पाउँदैछु। यो अवसर चाहिँ मलाई नारी संरक्षण केन्द्रले दिएको हो। मलाई यो सक्षम उहाँले बनाउनु भयो। आज मेरो खुदको खर्च सँगसँगै मेरो छोरी, सानो छोरीको खर्च म स्वयं नै उठाउने गर्छु है। मेरो श्रीमानको कमाइबाट केही हदसम्म त घर परिवारमा सहयोग हुन्छ, तर मेरो आफ्नो व्यक्तिगत हैन चाहिने खर्च, मलाई व्यक्तिगत चाहिने खर्च चाहिँ आज म आफैले नै कमाउने गर्छु। म टेलर खोलेर कतिजनालाई मैले सिकाएँ पनि, आफूले सिकेको सिपमा मैले सिकाएँ, उनीहरूलाई पनि सिकेर कतिजना विदेशमा पनि अनि तपाईँले सिकाउनु भएको सिपको सदुपयोग गर्दैछु है दिदी भनेर फोन पनि आउने गर्छ है। त्यहाँनिर गएर उनीहरूले कामहरू पनि गरिरहेको छ। विशेष धन्यवाद, आज मलाई यहाँनिर यो सक्षम बनाउनु भयो, मेरो अवस्थालाई बुझेर अनि एउटा तालिम दिनुभयो, सिप दिनुभयो, त्यो सिपलाई सदुपयोग गरेर मेरो जीवन स्तरलाई मैले माथि उकास्न सकेँ। अझै पनि धन्यवाद दिन चाहन्छु। मसँग दिने कुरा केही नभए पनि म हृदयदेखि नै, मेरो हृदयबाट एकदमै धेरै धन्यवाद यो नारी संरक्षण केन्द्रलाई, यो संस्थालाई, जसले मलाई चाहिँ आज यहाँसम्म उभिएर आफ्नो अनुभव हैन, आफूले भोगेको कुराहरू, दुःखको बावजुद पनि एउटा भनौँ न लडाइँ जस्तै थियो, ठुलो लडाइँ जस्तै थियो, त्यो लडाइँलाई पार गर्न सकेको छु। अहिले सक्षम भएर म काम पनि गर्दैछु। धन्यवाद। सँगसँगै अहिले मैले यहाँनिर वर्षको एकचोटि म जसरी पनि यहाँनिर म आउने गर्छु, म नानीहरूसँग भेट्छु, रमाइलो गर्छु। धेरै नानीहरूलाई म आएको खुसी लाग्छ भन्नुहुन्छ होइन। अस्ति भर्खर पनि बालगृहमा गएर एक रमाइलो गरेर उनीहरूसँग खानपिन गरेर म बसेँ। म बिर्सन सक्दिनँ यो संस्थालाई, किनभने आज मलाई यो सक्षम चाहिँ यही संस्थाले बनाएको, यही संस्थाले नै मलाई बोल्न सक्ने भएको छु, म गर्न सक्ने भएको छु यो संस्थाबाट। हुन्छ, मेरो भनाइहरू यतिकै राख्न चाहन्छु। हस् त, धन्यवाद।
बालबालिकाहरूको संरक्षण, सुरक्षा र भविष्य निर्माण जस्तो पवित्र सामाजिक कार्यमा गरेको सहयोग तथा योगदानको कदर गर्दै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दै नारी संरक्षण केन्द्रको 25औँ रजत जयन्ती समारोहको अवसरमा उत्तरोत्तर प्रगतिको कामना तथा धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। जिल्ला संस्थापक माननीय अनिप्रभा खड्गी श्रेष्ठ, अतिथि दीपा कुमारी गुरुङ, अध्यक्ष। र म सम्मान ग्रहण गरिदिनु हुन प्रताप पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्छ from Tacoma. WPC Nepal proudly announced Catherine as a lifetime ambassador, honoring her to continue support volunteerism to empower women and children in Nepal. And Catherine, you weren't here, but I wanted to acknowledge how hard you work and help us through Nepal side and US side for the last 10, 15 years. So I would like to acknowledge Catherine could not be here. Catherine and Elizabeth from the same church, and I would like to invite Elizabeth to receive this award on behalf of Catherine Carroll.
यहाँ उपस्थित हुनुभएका सबैजना अग्रज व्यक्तिहरू, यहाँ यस वडाका, पालिकाका, सामाजिक सेवामा क्रियाशील भएर अगाडि बढिरहनुभएका सबैजनालाई अनि यस यहाँ मण्डली परिवारका पनि सबै दिदीबहिनीहरूलाई र यहाँ उपस्थित हुनुभएका सबै मेरा प्यारा प्यारा जनप्रतिनिधिहरूलाई म रेबिकाको एकदमै नमस्कार। र आउँदै गरेको नारी यो 115औँ दिवस भयो भन्छन्, तर हाम्रो चाहिँ हरेक मिनट, हरेक समय, हरेक दिन, हरेक महिना चाहिँ हाम्रो महिला दिवस छ है त। यो 115औँ मात्रै होइन, हामी वर्ष अगाडि स्थापना गरेर धेरै महिलाहरू र म जस्तो है, म जस्तो व्यक्तिहरूलाई पनि पुनर्स्थापना गरेर आफ्नो हक हितको लागि, आफ्नो जीवनको लागि जिउनुपर्छ भनेर सिकाउनुहुने उहाँहरूलाई चाहिँ म अलिकता सम्मान पनि गर्न चाहन्छु। मैले गर्न पाएको यही नै हो। धेरै समयपछि म दिदीलाई भेटेको हुन्छु, त्यसै कारणले गर्दाखेरि हाम्रो आदरणीय आज हाम्रो यस संस्थाका अध्यक्षज्यू र फाउन्डर हाम्रो लीला दिदी है त। केही त दिन सक्दिनँ उहाँहरूलाई। अघि यहाँ मायाको चिनो बाँड्दै गर्दाखेरि मलाई एउटा चिज मनमा आयो, उहाँहरूको मायाको चिनो त 25 वर्ष अगाडि नै जसले चाहिँ मलाई यहाँ निर्भर हुन, खुट्टामा उभिन, आफ्नो लागि आत्मनिर्भरका कुराहरू दिएर सल्लाह सुझाव दिनुहुने र मलाई अगाडि जीवनमा अगाडि बढाउनु हुने सबैभन्दा पहिलो चाहिँ मैले कतिवटा न्युजहरूमा पनि पढ्नुहुन्छ, मैले हरेक ठाउँमा चाहिँ उहाँको नाम छुटाउँदिनँ, तर भेट्नलाई चाहिँ अलिकति सम्भव हुँदैन थियो। आज मैले उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाएर आज यो फुलको गुच्छा र धेरै मायाको साथ म उहाँ आशा गर्छु आउने दिनहरूमा पनि यसरी नै धेरै महिलाहरूको लागि र दुखी पीडित उत्पीडितमा आवाज विहीनहरूको लागि चाहिँ उहाँ आवाज बनिरहनु होला भनेर म शुभकामना दिन चाहन्छु। 25औँ वर्ष होइन, मेरो आयु पनि उहाँलाई नै लागोस् भन्न चाहन्छु म। यति धेरै योगदान चाहिँ मैले गर्न सक्दिनँ होला, तर उहाँले एउटा
को लागि आवाजविहीनहरूको आवाज, घरबारविहीनहरूको घरबार, माइतीविहीनहरूको माइती बन्न सफल नारी संरक्षण केन्द्र मकवानपुरले आज 25औँ वसन्त पार गरिसकेको छ। यो महत्त्वपूर्ण घडीमा म सबैभन्दा पहिला यस संस्थाको परिकल्पनाकार, यस संस्थाका संस्थापक अध्यक्षज्यू, वर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। म धेरै बोल्दिनँ। यहाँहरूलाई शुभकामना दिइरहँदाखेरि मकवानपुरमा थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ। थुप्रै सङ्घ संस्थाले असाध्यै उदाहरणीय काम गर्नुभएको छ। म आफै पनि लामो समयदेखि सङ्घ संस्थामा आबद्ध व्यक्ति, त्यसमा पनि गैर सरकारी संस्थाहरूको मातृ संस्थाको रूपमा रहेको गैर सरकारी संस्था महासङ्घको नेतृत्व गरिरहँदाखेरि मैले नारी संरक्षण केन्द्रलाई नजिकबाट बुझ्ने प्रयास गरिरहेको र मैले यति भनिरहँदा आजका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यूहरू हामी बिचमा हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँहरूलाई माया गरेर देश विदेशबाट यो संस्थालाई माया गर्ने आदरणीय दातृ संस्थाका प्रतिनिधि साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मातृ संस्थाको रूपमा। गैर सरकारी संस्थाहरूले आज राज्यलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने खालका र विशेष गरी राज्यले गर्न नसकेका र नपुगेका ठाउँमा आज हामी बिचमा यतिखेर बाल अधिकार परिषदका सदस्य सचिव दिदी पनि हामी बिचमा हुनुहुन्छ। आज राज्यले गर्नुपर्ने यी कामहरू गैर सरकारी संस्थाहरूले गरिरहँदाखेरि गर्व लाग्छ। गर्व महसुस गरिरहँदा आज राज्यको निकायमा रहिरहेका नीति निर्माण तहमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई गैर सरकारी संस्थाहरूलाई हेर्ने दृष्टिकोण यहाँले सकारात्मक बनाउनुपर्छ र गैर सरकारी संस्थाहरूले आज गरिरहेका यी असाध्यै उपलब्धिपूर्ण कार्यक्रमहरूको नजिकबाट यहाँले निहालेर सम्पूर्ण लगायत धेरै चेलीहरूलाई आज कहाँबाट कहाँ पुर्याएको छ मैले भनिसकेँ। माइती बनेको छ नारी संरक्षण केन्द्र, एउटा गर्विलो घर बनेको छ नारी संरक्षण केन्द्र। यति कुराहरू मैले भन्दै म फेरि पनि नारी संरक्षण केन्द्रको यो 25औँ रजत जयन्तीको अवसरमा यहाँहरू सबैजनालाई हार्दिक बधाई र हार्दिक शुभकामना पनि दिन चाहन्छु। दिपा गुरुङ दिदीलाई म सम्झिन चाहन्छु। यतिखेर हामीसँग असाध्यै समन्वय र सहकार्य गर्दै यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ। मैले दिपा दिदीलाई यो नजिक आसपास नदेखेको भएर वर्तमान अध्यक्षलाई म यो आज 25औँ रजत महोत्सव मनाइरहँदाखेरि हार्दिक बधाई र हार्दिक शुभकामना दिन चाहन्छु सिङ्गो गैर सरकारी संस्था महासङ्घ मकवानपुरको तर्फबाट। धन्यवाद।
मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। So now I'd like to call Miss Diana Fox Her short speech, and she is representing the Friends of WPC Nepal, which is the donor agency for Women Protection Center since 25 years.
Apologize that I do not speak Nepali. I know that many of you speak perfect English, but I have asked Leela if she would please translate out of respect for the audience.
मेरो नाम चाहिँ डेना फक्स हो। म चाहिँ फ्रेन्ड्स अफ WPC Nepal, हाम्रो यहाँ नारी संरक्षण केन्द्र छ युएसमा चाहिँ, फ्रेन्ड्स अफ WPC Nepal भन्ने अर्गनाइजेसन छ, त्यहाँको बोर्ड मेम्बर हुनुहुन्छ र अनि चाहिँ तपाईँहरूको इङ्ग्लिस राम्रो छ र पनि अब कतिले बुझ्नुहुन्न कि भनेर मैले लीलालाई चाहिँ ट्रान्सलेट गरिदिनुहोस् भनेर भनेको।
I have two messages today. The first one is for the children. If I can see that show of hands of the children that are here and the young women that have come through the education of WPC.
मसँग चाहिँ तपाईँहरूलाई आज दुईटा म्यासेज दिन चाहन्छु। एउटा चाहिँ हाम्रो बालबालिकाहरू हुनुहुन्छ भने हात हल्लाउनुहोस् र महिलाहरू, तपाईँहरूको लागि चाहिँ हाम्रो म्यासेज छ।
For the children, it's important that there's two messages. The first message is that we have no choice about where we are born or to whom we are born. We have no choice whether we are male or female.
अनि हामी जब एउटा बच्चा भएर जन्मिन्छौँ, हाम्रो लागि चाहिँ भनौँ न हामीले छान्न पाउँदैनौँ। त्यो चाहिँ मतलब त्यो अटोमेटिकली हुन्छ। म छोरा भएर जन्मिन्छु या छोरी भएर जन्मिन्छु भनेर मैले त्यो छान्न पाउँदिनँ। म चाहिँ गरिब परिवारमा, धनी परिवारमा जन्मिन्छु भनेर हामीले त्यो छान्ने अवसर पाउँदैनौँ।
But once you have had the opportunity to be rescued by the WPC, you now have new choices. You now can make decisions for yourself.
अनि जब तपाईँ चाहिँ हाम्रो नारी संरक्षण केन्द्रको चाहिँ परिवारले तपाईँलाई चाहिँ अपनाउँछ, तपाईँ जब त्यसमा भित्रिनु भएपछि चाहिँ तपाईँलाई चाहिँ बल्ल तपाईँले छान्ने मौकाहरू तपाईँलाई दिइन्छ।
And once you've made choices about what you're going to do with the rest of your life, you can look back on WPC and you can say, "This was the beginning of my new life."
अनि जब तपाईँले चाहिँ एउटा असल शिक्षा पाएर जब तपाईँ सफल हुनुहुन्छ, अनि WPC-लाई, नारी संरक्षण केन्द्रलाई चाहिँ पछाडि हेरेर त्यो चाहिँ मेरो जीवनको सुरुवात थियो भनेर भन्न सक्नुहुन्छ।
One last thing for the children and young women. We are so proud of what you have accomplished. We see you every day that we have been here, and we have watched your progress. We have seen the difference that you are already making in your life.
अनि जो हाम्रो बालबालिकाहरू, महिलाहरू हुनुहुन्छ, हामी यहाँ आएको समयदेखि तपाईँहरूलाई देखिराखेको छौँ। अनि तपाईँहरूले कति प्रगति गर्नुभएको छ, अनि त्यसले चाहिँ हामीलाई धेरै गर्व लाग्छ।
So now the message for the adults.
अनि
Now for the message for the adults.
अनि यो चाहिँ तपाईँहरू ठुलो व्यक्तिहरूको लागि यो म्यासेज छ, दोस्रो म्यासेज चाहिँ।
You would not be here today if you did not have a heart for children.
अनि तपाईँहरू जति पनि ठुलो बडा व्यक्तिहरू यस ठाउँमा हाम्रो यो कार्यक्रममा आउनुभएको छ, यदि तपाईँको हृदयमा चाहिँ उनीहरूको लागि माया, प्रेम, दया नभएको भए सायद आउनुहुन्थेन होला।
And you might ask, how would a white woman from Seattle, Washington, be involved in WPC?
अनि तपाईँहरूलाई छक्क लाग्छ होला, यो गोरेनी केटी मान्छे सियाटल वासिङटनबाट यो नारी संरक्षण केन्द्रमा चाहिँ कसरी चाहिँ सम्बन्धित हुन आइन् भन्ने तपाईँहरूलाई प्रश्न लाग्न सक्छ।
And why I am here is because I have a love for the Nepali people. I met Leela and I fell in love with what she is doing.
अनि म यहाँ आउनुको कारण चाहिँ म नेपाली मानिसहरूलाई धेरै माया प्रेम गर्छु। अनि मैले लीलालाई भेटेँ, अनि त्यसपछि लीलाले जति पनि कामहरू गरिराखेको छ, त्यसप्रति चाहिँ म प्रभावित भएर अनि त्यसलाई धेरै नै माया गर्छु।
And one last thing that I think is important for the adults to know, the WPC is mixed of many faiths. It is Hindu, it is Buddhist, It is Christian and it is Jewish. And I think this is important because often when people come to help, they want to persuade you to
सम्पूर्ण अतिथिज्यूहरू, प्रदेश स्तरीय बाल अधिकार परिषदका सदस्य सचिवज्यू, गैंसस महासंघ बागमती प्रदेशका अध्यक्षज्यू, मकवानपुरका अध्यक्षज्यू, मानव अधिकार संगठनका प्रतिनिधि अध्यक्षज्यू लगायत यहाँ उपस्थित यो नारी संरक्षण केन्द्रलाई माया गरेर यहाँसम्म ल्याउनको निमित्त साथ सपोर्ट गर्नुहुने अन्तर्राष्ट्रिय पाहुनाहरू लगायत उपस्थित सम्पूर्णमा मेरो सञ्जालको तर्फबाट, हाम्रो सञ्जालको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यहाँ छोटो छोटो भन्ने कुरा पनि छ, पछाडि पछाडि अलिअलि हल्ली खल्ली पनि भइसकेको छ। हामी धेरै समय कुनै पनि औपचारिक कार्यक्रममा बस्न सक्दैनौँ, त्यो थाहा छ। अन्यत्र पनि विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ। 25औँ वर्ष नारी संरक्षण केन्द्र पुगिरहँदाखेरि सञ्जालको तर्फबाट, एउटा अभिभावकत्व ग्रहण गरेको सञ्जालको तर्फबाट, संस्थाको तर्फबाट राष्ट्रिय स्तरमा पाँचवटा संस्थाहरूको आयोजनामा मेरो आफ्नै अध्यक्षतामा कार्यक्रम थियो नारी दिवस सम्बन्धी र त्यसमा एउटा किताब पनि विमोचन गर्दै थियौँ हामी, त्यो हामी आफैले गर्नेवाला थियौँ र त्यो जिम्मेवारी अरूलाई सुम्पेर आज नारी संरक्षणको संस्थाको कार्यक्रममा चाहिँ उपस्थित हुनैपर्छ, किनभने यो 25औँ एनिभर्सरी भनेको पटक पटक आइरहँदैन, यो बालपनको उमेर सधैँ आइरहँदैन भनेर अघि यहाँ किशोरीहरूले आफ्नो नृत्य देखाउनु भएको जस्तै मैले मेरो त्यो संस्थाको कार्यक्रम त जहिले पनि चाहिँ गरिराखौँला, अर्को वर्ष पनि गरौँला, तर यो कार्यक्रममा एउटा संस्थागत सञ्जालको अभिभावकत्व ग्रहण गरेको हिसाबले उपस्थित हुनुपर्छ भनेर आज यो कार्यक्रममा यो उपस्थिति रहेको छ। म एकदमै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज सञ्जालको स्थापना भएको वर्ष र यो संस्थाको स्थापना वर्ष भएको एउटै वर्ष पुरा भएको छ, किनभने जति बेला यो संस्था स्थापना भयो त्यति बेला नै यो सञ्जालमा आबद्ध भएको छ र हामीले त्यति बेलादेखि नै एकताबद्ध ढङ्गबाट आफ्नो मुद्दाहरूमा यो कार्यक्रमहरू जुन अभियानहरूमा हामीले सम्पन्न गर्दै आइरहेका छौँ। नारी संरक्षण केन्द्रले के गर्यो गरेन भन्ने कुरा अघि नैको प्रतिवेदनमा आइसकेको छ। मलाई लाग्छ यो संस्थाको संस्थापकज्यूको एउटा सपना थियो, त्यति बेला पनि हामीले सुनेका थियौँ। यो संस्था मार्फत सेवा प्रदान गर्ने, सामाजिक कार्य गर्ने र सँगसँगै यसलाई दिगोपनाको निमित्त एउटा ठुलो भवन बनाएर त्यही नै आश्रयस्थल बनाउने भन्ने जुन सपना थियो उहाँको, जति बेला उहाँले पुरा गरिसक्नु भएको छ र आज आएर त्यो बनेको भवनलाई कसरी दिगोपना बनाउने र यो संस्थाको लक्ष्य, उद्देश्य, ध्येय वैधानिक रूपमा गरिएका कार्यहरूलाई कसरी दिगोपना बनाउने भन्ने अभियानमा उहाँहरू लागिरहँदाखेरि, यो संस्था लागिरहँदाखेरि हाम्रो सञ्जालको तर्फबाट यो प्रतिबद्धता म जनाउन चाहन्छु कि हरेक क्षेत्रमा हामीले इमान्दारीपूर्वक गरेका क्रियाकलापहरूमा, कार्यहरूमा आज 25 वर्ष यो संस्था भइरहँदाखेरि यो संस्थाले सपोर्ट गरेको व्यक्ति पनि आज 25 वर्षे युवा भएको छ र उसले आज टिचर बन्ने मौका पाएको छ। उसले आज सिप सिकेर महिलाको आर्थिक सशक्तिकरण के हो भन्ने कुरा देखाउने मौका पाएको छ। र यस्तै सङ्घ संस्थाहरूले यो अभियानमा लागिरहँदाखेरि कता कता लाग्छ पनि, दुःख पनि लाग्छ। गैर सरकारी संस्थाहरूलाई दिने एक खालको तकमा भनेको चाहिँ हरियो डलर, डलरको खेती गर्ने होइन, कसरी यिनीहरू चाहिँ आइराखेका छ। कतिपय ठाउँमा मुद्दाहरू मिलाउन जाँदाखेरि सङ्घ संस्थाले महिलाको अधिकार स्थापित गराउन खोज्दाखेरि, महिला हिंसा विरुद्ध बोल्दाखेरि यो संस्थाले उचा हो। त्यसले गर्दाखेरि आगामी दिनमा कुन खालको तह र तब्काबाट साथ संरक्षण गरेर अगाडि बढ्नुपर्छ। महिलाको संरक्षण गर्ने संस्था हो, बालबालिकाको संरक्षण गर्ने संस्था हो, किशोर किशोरीको संरक्षण गर्ने संस्था हो र हामीसँग 25वटा संस्था जुन सञ्जालमा आबद्ध रहेको छ, त्यो संस्थामध्ये एउटा दिगोपना के हो भनेर चाहिँ देखाउने, प्रत्यक्ष रूपमा देखाउने एउटा संस्था चाहिँ नारी संरक्षण केन्द्र हो। त्यसरी हामीले बुझेका छौँ। अझै पनि यसको स्वर्ण उत्सव मनाइएको, सयौँ वर्ष पार गरेको, हाम्रो उमेरले त के होला, तर आज जसरी किशोर किशोरीहरूलाई यो संस्थाले उत्पादन गरेको छ, त्यही उत्पादन गरेको किशोर किशोरीहरूले भोलि नेतृत्व लिएर चाहिँ यो संस्थाको फाउन्डर उहाँ हुनुहुन्थ्यो है, उहाँबाट हामी प्रेरित भएका हौँ भनेर चाहिँ सयौँ वर्षसम्म काम गर्ने अवसर चाहिँ यो संस्थालाई जुटोस्। यो सञ्जालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सञ्जाल।
प्रमुख अतिथिज्यू, अतिथिगण र उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र गैर सरकारी संस्था महासंघ नेपाल बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज अत्यन्त महत्त्वपूर्ण घडीमा हामी छौँ। नारी संरक्षण केन्द्रले स्थापना भएको 25 वर्षमा युवा भएको छ, 25 वर्षे युवा भएको छ। 25 वर्षे युवा हुँदाखेरि धेरै उत्पादन गरेर धेरैको उमेरलाई राम्रो बनाउनतर्फ प्रेरित गरिरहेको छ। पूर्ववक्ता हाम्रो गैर सरकारी संस्था महासंघमा आबद्ध साथीहरूले भन्नुभयो, गैर सरकारी संस्थाहरूलाई विभिन्न आरोपहरू लाग्ने गरेको छ। गैर सरकारी संस्थाहरूले मान्छेलाई परनिर्भर बनाउँछ भन्ने आरोप लाग्ने गरेको छ। हाम्रो रेबिता बहिनी, रेबिका बहिनी, त्यस्तै गरेर अरू दुईजना बहिनीहरूले यहाँ खुसीको आँसु बगाएर जानुभयो। के उहाँहरूको जीवनमा परनिर्भरपन आएको छ त? उहाँहरू मुठी कसेर दर्बिलोसँग अब जीवनलाई जसरी पनि म हाँक्न सक्छु भनेर गाडी हाँकिरहनु भएको छ, ठुलो गाडी, त्यो पनि रात्रि बस। एउटा संस्थाले गरेको उत्पादन हो त्यो। त्यसले गर्दाखेरि गैर सरकारी संस्थाहरूले परनिर्भर बनाउँछ होइन, आत्मनिर्भर बनाउँछ, दर्बिलो बनाउँछ, दरिलो बनाउँछ भन्ने प्रमाण यहाँहरूले प्रस्तुत गर्नुभएको छ। अब नारी संरक्षण केन्द्र धेरै चेलीबेटीहरूको माइती बनेको छ, धेरै असहाय बालबालिकाहरूको आमा बनेको छ। यो निरन्तर रूपमा सयौँ वर्षसम्म आमा बनिरहोस्, चेली बनिरहोस्, उत्तरोत्तर प्रगति गरिरहोस्। यस संस्थालाई मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा गर्नुपर्ने जुनसुकै सहयोग र सहकार्यको लागि तत्परता रहेको प्रतिबद्धता जनाउँदै पुनः एकपटक हार्दिक बधाईसहित सफलतापूर्वक सयौँ वर्ष पार गरोस्, स्वर्ण महोत्सव मनाउन सकियोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय।
सबैजना हतारिनु भएको छ, भोक लागेको छ, समय छैन। हामी भाषणभन्दा अरू केही कुरामा अल्झिरहेका छैनौँ। तथापि आजको यो अत्यन्तै महत्त्वपूर्ण क्षणमा यहाँहरूमाझ मात्रै 5 मिनेट लिन चाहन्छु। प्लिज धैर्यताका साथ बसिदिनुहोला। Just 5 minute, not more than that. आजको यस कार्यक्रमका अध्यक्ष लीला घिसिङज्यू, जो यस संस्थाका फाउन्डर हुनुहुन्छ। त्यसै गरेर सामाजिक विकास मन्त्रालयका प्रमुख अतिथिज्यू हामी माझबाट बिदा भइसक्नु भएको छ, मलाई धरी निमन्त्रणा दिएर गइसक्नु भएको छ। र यस संस्थाका अध्यक्ष दीपा गुरुङज्यू एवं दातृ निकायका representative from different countries who supported the children for their child rights, for their education and everything. I would like to thank you all. त्यस्तै गरेर हामीसँग यहाँ उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरू जो मञ्चको प्रथम भागमा रहनुहुन्छ र उहाँहरूलाई म सामाजिक अभियन्ता भन्न रुचाउँछु। बालबालिका र महिलाको क्षेत्रमा काम गर्ने सम्पूर्ण बुद्धिजीवी वर्गहरू र यस हलमा रहनुभएका बालबालिका भाइ बहिनीहरू र महिला तथा सज्जनवृन्द, 125औँ, 15औँ राष्ट्रिय महिला दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सामाजिक अभियानमा क्रियाशील भई 25औँ वर्षको गौरवशाली यात्राको क्रममा समाजमा सकारात्मक प्रभाव सिर्जना पार्न सफल सेवाभावमा समर्पित नारी संरक्षण केन्द्रले
खानामा लाइन बस्नेहरूले पनि आँखामा खाना हेर्नुहोस्, एउटा कानले खानातिर सुन्नुहोस्, एउटा कान यता लगाइदिनु भयो भने म धेरै नै आभारी हुने थिएँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरी चाहिँ होइन, यो संस्था नारी संरक्षण केन्द्र जुन 25 वर्ष अगाडि सुरु भयो, WBC Nepal started 25 years ago.
We are a small organization, but mighty organization. किन भन्दाखेरि तपाईँले हामीहरूलाई न्युजहरूमा, विभिन्न कुराहरूमा पाउनुहुन्न होला, तर तपाईँ आएर बुझ्नुहोस्, तपाईँले हाम्रो कामहरू हेर्नुहोस्, अनि हामीले परिवर्तन गरेको जीवनहरूको उनीहरूलाई भेट्नुहोस्। किन भन्दाखेरि मेरो लागि चाहिँ यो काम गर्नुमा चाहिँ के थियो भन्दाखेरि, कुनै अघि भन्नु भइरहेको थियो नि हाम्रो मन्त्रीज्यूले, होइन, काम गर्नु, फलको आशा नराख्नु। अनि त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा के थियो भन्दाखेरि, म पनि एउटा, होइन, आमा बुवाले छोडेर मेरो विधवा हजुरआमाले चाहिँ मलाई सुकुम्बासी ठाउँमा पालेर हुर्काउनु भएको हो। अनि म के बुझ्छु भन्दाखेरि चाहिँ एउटा जब मानव भएर जन्मिन्छौँ यो संसारमा, हामीले चाहिँ पाउने शिक्षा, खाना अनि सेफ्टी चाहिँ त्यो हाम्रो सबैको जिम्मेवारी हो। अनि कति चाहिँ हाम्रो नेपाली समाज चाहिँ त्यो कुरालाई महसुस गर्दैनौँ। अनि what I was sharing is, as a human being, as a child, when we come to in this world, education, health, safety is our right. It's not privilege and it should not be privilege. तपाईँसँग पैसा भयो भने तपाईँ स्कुल जान पाउने, तपाईँसँग पैसा भएन भने तपाईँ स्कुल जान नपाउने, तपाईँको औषधि उपचार हुन नसक्ने, ती कुरा चाहिँ एउटा मानवले पाउने अधिकार हो, त्यो चाहिँ प्रिभिलेज होइन भन्ने कुरा चाहिँ मैले सानै आफ्नो सङ्घर्षको जीवनदेखि नै बुझिसकेर चाहिँ यस्तो एउटा मसँग केही पनि थिएन। तपाईँले मेरो हिस्ट्री हेर्नुभयो भने मसँग मलाई साथ दिने साथीभाइहरू थिए होला, तर एउटा केही पनि नभएर चाहिँ मैले सुरु गरेँ। अनि मसँग एउटा कुरा चाहिँ के थियो भने सपना ठुलो थियो, होइन? आफू जहाँ भए पनि मेरो यो 25औँ वर्षको कुरामा म तपाईँहरूलाई बताउँदैछु। कहिले कहिले हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ, ओहो, मसँग पढाइ छैन, मसँग रुपैयाँ पैसा छैन, मेरो आमा बाउहरू धनी हुनुहुन्न, मसँग ती कुराहरू छैन भनेर हामीले आफूलाई रोकिरहेका हुन्छौँ। तर जब तपाईँले आफैलाई विश्वास गरेर तपाईँले सपना देख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले ती कुराहरूलाई चाहिँ तपाईँले आफूप्रति आकर्षित गरेर सफलताको बाटो तपाईँले आफै छान्न सक्नुहुन्छ, होइन? विशेष गरी हाम्रो दिदीबहिनीहरू जो हुनुहुन्छ, तपाईँहरू हामीसँग हुनुहुन्छ, तपाईँहरूको आर्थिक अवस्था विभिन्न समस्याहरूले परेको गर्दाखेरि, अनि तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा सुरुवात मात्रै हो। तपाईँ धेरै टाढा, धेरै गर्न सक्नुहुन्छ। अनि तपाईँले विभिन्न उदाहरणहरू देखिसक्नु भएको छ। अनि विशेष गरी हाम्रो जो विशेष अतिथि, अरू अतिथिहरू सबैजना जो आउनुभएको छ, प्रिभिलेज फ्यामिलीहरूबाट, होइन, पोस्टहरूबाट आउनुभएको छ भने तपाईँले एउटा बालकलाई चाहिँ उनीहरूको बेसिक आवश्यकतालाई चाहिँ पुरा गर्नको लागि तपाईँहरूले सधैँ पहल गरिदिनुहोस्, होइन? हाम्रो सानो एउटा हात समातेर उनीहरूलाई उठाइदिँदाखेरि पनि उनीहरू धेरै टाढा पुग्न सक्छ। अनि त्यो चाहिँ तपाईँ र मेरो एउटा नेपाली नागरिक अथवा एउटा व्यक्ति, एउटा हाम्रो ह्युम्यानिटीको चाहिँ त्यो हाम्रो अधिकार हो। Sorry, I was just sharing in Nepali. So basically, as a child, I didn't have anything. My grandmother was widow and, you know, we didn't have anything. I just had a dream. And that dream, you know, I had a big dream. And when you have a dream, and also you have to definitely work very hard towards your dream. And you have to, like many of our girls don't have anything. They don't have a finance, they don't have a support. That's why they are here, that we are supporting. But the